नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई यहाँहरूकै आफ्नै रमाइलो इङ्ग्लिस गुरु युट्युब च्यानलमा म नारायण पनेरको तर्फबाट। आजको भिडियो एकदम विशेष रहेको छ, किनभने यस भिडियोमा मैले एडजेक्टिभको बारेमा तपाईहरू माझ केही जानकारी पस्कने प्रयास गर्नेछु। कृपया भिडियोलाई अन्तसम्म हेरिदिनुहोला र भिडियो सुरु गर्नुभन्दा पहिला मेरो तपाईहरूलाई अनुरोध छ, कृपया एउटा लाइक चाहिँ अवश्य गरिदिनुहोस्। ल सुरु गरौँ आजको भिडियो। एडजेक्टिभ अर्थात् यसलाई नेपालीमा विशेषण भनिन्छ। सबैभन्दा पहिला यसको डेफिनिसनबाट सुरु गरौँ। A word that gives more information about a noun or a pronoun is called an adjective. अर्थात् नाउन वा प्रोनाउनको बारेमा थप जानकारी दिने शब्दलाई हामी विशेषण भन्छौँ, एडजेक्टिभ भन्छौँ। ध्यान दिनुहोला, नाउन वा प्रोनाउनको बारेमा थप जानकारी दिने शब्द, थप जानकारी दिने शब्द है। अब उदाहरण हेरौँ अनि यसबाट हामी क्लियर हुनेछौँ। Rahul has a red cap. राहुलसँग एउटा रेड क्याप छ। अब यहाँ क्याप भनेको नाउन हो अनि रेड चाहिँ एडजेक्टिभ। त क्यापको बारेमा थप जानकारी दिने काम केले गरेको छ त? यो एडजेक्टिभ रेडले। त क्याप कस्तो छ? रातो छ। निलो, पहेँलो, कालो केही छैन, कस्तो छ? रातो छ। क्यापको बारेमा थप जानकारी दिने काम गर्यो, अर्थात् यहाँ नाउनको बारेमा थप जानकारी दिने प्रयास गरेको छ यहाँ। त्यस्तै अर्को उदाहरण हेरौँ। He is helpful. ऊ कस्तो छ? सहयोगी छ। अब यहाँ ही भन्ने जुन प्रोनाउन छ त्यसको बारेमा थप जानकारी दिने काम केले गरेको छ? यो हेल्पफुल भन्ने शब्दले। त्यसैले यो के हो त? एडजेक्टिभ। यो त हामीले सामान्य इक्जाम्पल हेऱ्यौँ। अब त्यही परिभाषालाई हामी अर्को तरिकाले पनि भन्न सक्छौँ। नाउन वा प्रोनाउनको गुण वा विशेषता जनाउने शब्द। नाउन वा प्रोनाउनको गुण वा विशेषता जनाउने शब्दलाई विशेषण अर्थात् एडजेक्टिभ भनिन्छ। अब एडजेक्टिभका पनि केही प्रकारहरू छन्, त्यो प्रकारहरूलाई हामी जान्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिले छ एडजेक्टिभ अफ क्वालिटी अर्थात् गुणबोधक विशेषण, गुणवाचक विशेषण भन्दा पनि हुन्छ। यसलाई डिस्क्रिप्टिभ एडजेक्टिभ अर्थात् वर्णनात्मक विशेषण पनि भनिन्छ, किनभने यसले वर्णन गर्ने कामहरू गर्दछ। कुनै पनि नाउनलाई वर्णन गर्ने काम यसले गर्ने भयो। जस्तो what kind of, कस्तो प्रकारको, कुनै नाउन छ वा प्रोनाउन छ भने त्यो कस्तो प्रकारको छ त, त्यो प्रश्नको उत्तर खोज्ने काम गर्ने गर्दछ यस प्रकारको एडजेक्टिभ अफ क्वालिटीले। जस्तो कुनै कुरा अथवा कोही हेर्दाखेरि कस्तो देखिन्छ त, हैन? लुक, लुक भनेको देखिन्छ, सिम भनेको लाग्छ, हेर्दाखेरि कस्तो लाग्छ भन्ने कुरा। त यो आईसँग सम्बन्धित भयो। त जुन हाम्रो यो ए नम्बर छ, यो कुनै नम्बर हामीले यसरी नम्बरहरू दिनुपर्ने आवश्यकता छैन, बुझ्नलाई मैले सजिलो गरिदिएको। त्यो के भने हाम्रो पाँचवटा इन्द्रियहरू हुन्छ। पाँचवटा इन्द्रिय मध्ये सबभन्दा पहिला आँखा भन्ने इन्द्रियले हेर्दाखेरि जे देख्छ हैन, कस्तो प्रकारको भन्ने प्रश्न जो छ त्यसको उत्तर दिने काम गर्छ यो एडजेक्टिभले। अब यसलाई उदाहरण मार्फत हामी क्लियर गर्छौँ। She is an ugly girl. उनी कस्ती केटी छिन्? अग्ली छिन्। अग्ली मिन्स यहाँ अग्लो, टल भने होइन, अग्ली मिन्स कुरूप। उनी कस्ती छिन्? कुरूप छिन्। त्यसै गरी she is a pretty girl, she is a pretty girl. उनी कस्ती छिन्? यो गर्ल भन्ने जुन नाउन छ त्यो कस्तो देखिन्छ, त्यो कस्तो लाग्छ भने प्रिटी, सुन्दर। त गर्ल भन्ने नाउनको बारेमा थप जानकारी दिएको छ। त यहाँ what kind of को उत्तर हामीले यहाँ भेटाउँछौँ। It is a beautiful garden. Garden कस्तो छ? ब्युटिफुल छ। त हेर्दाखेरि कस्तो देखिन्छ त गार्डन? त्यही भने हो looks, how does it look, यो कस्तो देखिन्छ?
ब्युटिफुल देखिन्छ। त गार्डनको बारेमा थप जानकारी दिने काम ब्युटिफुल भन्ने शब्दले गरेको हुनाले यसलाई हामी के मान्दछौँ? एडजेक्टिभ अर्थात् विशेषण मान्छौँ, त्यो पनि एडजेक्टिभ अफ क्वालिटी, हैन। अब फेरि त्यही एडजेक्टिभ अफ क्वालिटीमै what kind of अर्थात् कस्तो प्रकारको भन्ने प्रश्नको उत्तर हामी कसरी थाहा पाउँछौँ भने फिल, कस्तो महसुस हुन्छ, अर्थात् यो छालासँग सम्बन्धित भयो। हाम्रो पाँच इन्द्रिय हामीलाई थाहै छ के के हो? आँखा, कान, नाक, जिब्रो र छाला। त त्यसमध्ये छालासँग सम्बन्धित शब्द यदि आयो, अर्थात् यहाँ महसुस, कुनै कुरा महसुस गरिन्छ भन्ने यदि त्यस्तो किसिमको भाव जनाउने शब्द आयो भने त्यो एडजेक्टिभ। जस्तो it is cold, यो कस्तो छ? चिसो छ। ल हेरौँ त, इट भन्ने प्रोनाउनलाई थप जानकारी दिने काम गरेको छ कोल्ड भन्ने शब्दले, त्यसैले कोल्ड के हो? यो एडजेक्टिभ हो। कुन एडजेक्टिभ? एडजेक्टिभ अफ क्वालिटी, गुण बतायो। यो पानी कस्तो छ? कोल्ड छ। Water is cold, water is cold, पानी कस्तो छ? चिसो छ। पानीको गुण बतायो यसले, त्यही भएर यसलाई एडजेक्टिभ अफ क्वालिटी, गुणबोधक विशेषण भनेको हो। अब त्यस्तै गरी कोल्डको ठाउँमा रफ हुन सक्छ, हैन, फुस्रो, खस्रो, स्मुथ भनेको चिल्लो, हार्ड भनेको कडा, चिल्ली भनेको चिसो किसिमको, हैन। त यहाँ हामीले यो पानीको अथवा कुनै पनि सतहको चाहिँ गुण कस्तो छ भन्ने कुरा हामी थाहा पाउँछौँ महसुस गरेर। त्यही भएर फिल भन्न खोजेको यहाँ कस्तो फिल हुन्छ त? What kind of feel do we get? It is cold, rough, smooth, hard, यस्तो कुराहरू हामी थाहा पाउँछौँ। त्यस्तै गरी एडजेक्टिभ अफ क्वालिटीमै तेस्रो प्रकारको छ टेस्ट। यो जिब्रोसँग सम्बन्धित भयो। जिब्रोसँग सम्बन्धित यदि कुनै शब्द तपाईँ भेटाउनुहुन्छ भने बुझ्नुहोस् त्यो पनि एडजेक्टिभ अफ क्वालिटी नै हो। उदाहरणको लागि the food is delicious. Delicious स्वाद केसँग सम्बन्धित हुन्छ? हाम्रो जिब्रोसँग सम्बन्धित हुन्छ, हैन। जिब्रोसँग सम्बन्धित शब्द यहाँ डेलिसियस भएको हुनाले यो पनि के हो त? एडजेक्टिभ अफ क्वालिटी हो। त त्यसै गरी डेलिसियसको ठाउँमा हामी के के भेटाउन सक्छौँ? एम्मी, एम्मी मिन्स स्वादिलो। त्यसै गरी स्पाइसी मसालेदार, हैन, पिरो मसालेदार। अनि ब्लान्ड, ब्लान्ड मिन्स खल्लो, हैन, नुन खासै नलागेको त्यस्तो किसिमको खाना, स्वादै नभएको। स्विट गुलियो, मिठो भनौँ। एस्ट्रिन्जेन्ट, एस्ट्रिन्जेन्ट मिन्स तपाईँको टर्रो किसिमको, है, टर्रो। त्यसै गरी बिटर तितो, हैन, सावर अमिलो। त यी जुन हाम्रो स्वादसँग सम्बन्धित जो शब्दहरू छन् यी शब्दहरूलाई हामी एडजेक्टिभ भन्छौँ। त्यो कुन एडजेक्टिभ त भन्दाखेरि एडजेक्टिभ अफ क्वालिटी, गुण जनाउने। त खानाको स्वाद कस्तो छ भन्ने कुराको उत्तर स्वरूप जुन शब्द आउँछ त्यो शब्दलाई हामी के मान्दछौँ? Adjective of quality. त्यसै गरी एडजेक्टिभ अफ क्वालिटीमै साउन्ड, अब हाम्रो कान भन्ने जुन इन्द्रिय छ, हैन, योसँग सम्बन्धित जुन शब्दहरू छन् तिनीहरूलाई हामी एडजेक्टिभ अफ क्वालिटी भन्छौँ। जस्तो the volume is loud, आवाज कस्तो छ? लाउड छ। त यो कानसँग सम्बन्धित भयो, हाम्रो साउन्डसँग सम्बन्धित। त्यस्तै लाउडको ठाउँमा सफ्ट हुनसक्छ, इरिटेटिङ हुनसक्छ, रोरिङ हुनसक्छ, हैन। सफ्ट भनेको मधुरो, इरिटेटिङ भनेको रिस उठ्दो किसिमको आवाज, रोरिङ भनेको ठुलो गर्जनको आवाज, हैन, त्यस्तो हुनसक्छ। अनि त्यसै गरी अर्को छ हाम्रो अर्को इन्द्रिय छ स्मेल, अर्थात् यो नोज भन्ने जुन हाम्रो इन्द्रिय छ, सेन्स अर्गान, त्योसँग सम्बन्धित यदि शब्द आउँछ, जस्तो the flower has fresh smell, smell भन्ने जुन नाउन छ त्योभन्दा पहिला फ्रेस भन्ने एडजेक्टिभ हो, किनभने यो हाम्रो नाकले सुँघ्ने जो बास्ना छ त्योसँग सम्बन्धित भयो, त्यसैले फ्रेस एडजेक्टिभ हो। त फ्रेसको ठाउँमा प्लेजेन्ट, प्लेजेन्ट भनेको आनन्ददायी, नास्टी भनेको नराम्रो, एसिडिक भनेको अलि एसिड जस्तो गन्ध आउने किसिमको त्यस्तो, हैन, इन्टाइसिङ भनेको मनमोहक। त यी शब्दहरूले हामीलाई कुनै किसिमको बास्नाको महसुस गराउँछन् भने यिनीहरूलाई एडजेक्टिभ अफ क्वालिटी भनिन्छ, अर्थात् गुणबोधक विशेषण भनिन्छ। अब त्यसै गरी अर्को छ, अब यो हाम्रो सेन्सेसहरू खास गरी सकियो। अब यिनीहरूमध्येकै जस्तो लुक अन्तर्गतकै हाम्रो पर्न सक्छ, जस्तो कलर, कलर, कलर भन्ने शब्द जस्तो red, black, blue, यस्ता शब्दहरू जुन कलर जनाउने शब्द छन् यिनीहरूलाई देख्ने बित्तिकै थाहा पाउनु पर्यो त्यो पनि एडजेक्टिभ हो। कुन एडजेक्टिभ? Adjective of quality. जस्तो I have red cap, cap भन्ने नाउनभन्दा अगाडि आएको जुन शब्द छ रेड, त्यो कलर हो, त्यही भएर त्यो एडजेक्टिभ हो। त्यसै गरी blue, black, brown, purple, pink यिनीहरू पनि के हुन्? कलर हुन्, होइन? अनि त्यसै गरी एडजेक्टिभ अफ क्वालिटी अन्तर्गत नै साइज, कुनै साइज जनाउने शब्द आयो भने सजिलैसँग हामीले थाहा पाउन सक्छौँ त्यो के हो? एडजेक्टिभ अफ क्वालिटी हो। जस्तो he is a tall boy, he is a tall boy, ऊ कस्तो केटा छ? टल, अग्लो छ, होइन? टलको ठाउँमा के आउन सक्छ? Big, large, enormous, tiny, small. Enormous भनेको भेरी बिग भन्ने हो, धेरै ठुलो। त्यसै गरी टाइनी भनेको धेरै सानो, स्मल भनेको सानो, होइन? त साइज जनाउने शब्द देख्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? एडजेक्टिभ अफ क्वालिटी हो। हेर्नुहोस् त कति सजिलो। कलर जनाउने शब्द देख्ने बित्तिकै एडजेक्टिभ अफ क्वालिटी, साइज जनाउने शब्द देख्ने बित्तिकै एडजेक्टिभ अफ क्वालिटी, होइन? हाम्रो टेस्ट, सेन्स, स्मेल यिनीहरूसँग सम्बन्धित कुनै शब्द देख्नुभयो भने पनि एडजेक्टिभ अफ क्वालिटी, गुण जनाउने विशेषण हो भनेर हामीले बुझ्नु पर्यो। त यो आइडिया लगायो भने हामीलाई खासै गाह्रो हुँदैन। त्यसै गरी अब अर्को छ सेप भनेको आकार। जस्तो हर फेस is oval, उनको अनुहार कस्तो छ? ओभल। ओभल मिन्स अन्डाकार, होइन? अन्डाकार, हल्का लाम्चो तर अलिक गोलो जस्तो हुन्छ नि। अब ओभलको ठाउँमा कुनै चिजको पनि सेप कस्तो हुन सक्छ? स्क्वायर, स्क्वायर भनेको वर्गाकार, सर्कुलर भनेको वृत्ताकार अर्थात् गोलो, त्यसै गरी ट्रायङ्गुलर भनेको त्रिकोणात्मक, होइन? कोनिकल मिन्स कोन आकारको, जस्तो आइसक्रिम जसमा हालिन्छ नि एउटा कोन हो, त्यस्तो आकारकोलाई हामी कोनिकल भन्छौँ। त सेप जनाउने शब्द देख्ने बित्तिकै फ्याट्ट हामीलाई के थाहा भइहाल्यो? एडजेक्टिभ अफ क्वालिटी हो भन्ने कुरो थाहा भइहाल्यो। त्यसै गरी अब लास्टतिर हामी पुग्यौँ यो एडजेक्टिभ अफ क्वालिटीमा। वेदर, मौसम, कस्तो प्रकारको मौसम भन्ने बित्तिकै पनि हामीले बुझ्नु पर्यो त्यो पनि एडजेक्टिभ अफ क्वालिटी हो। जस्तो it was a cloudy weather, weather भन्ने जुन नाउन छ त्योभन्दा अगाडि के शब्द आएको छ त? क्लाउडी। त्यसले त्यही वेदरको बारेमा कुरा गरेको हुनाले, उसको बारेमा थप जानकारी दिएको हुनाले क्लाउडीलाई अर्थात् बादल लागेको, त्यसलाई पनि हामी के मान्छौँ? एडजेक्टिभ अफ क्वालिटी मान्छौँ। त क्लाउडीको ठाउँमा फगी, फगी मिन्स तपाईँको कुहिरो लागेको, होइन? त्यसै गरी सन्नी, घमाइलो, घाम लागेको, विन्डी, हावा चलिरहेको, बतास चलिरहेको, रेनी, पानी परिरहेको, त्यस्तो मौसम। त मौसमको बारेमा जानकारी दिने जुन शब्द छ, जुन त्यो वेदर भन्दा पहिला आउँछ जुन शब्द, त्यसलाई हामी एडजेक्टिभ अफ क्वालिटी, गुण जनाउने विशेषण भनेर बुझ्दछौँ। त यो त भयो पहिलो किसिमको एडजेक्टिभ। प्राय जसो हाम्रो 90% जति एडजेक्टिभहरू यो जुन हामीले 1 नम्बरमा पढ्यौँ एडजेक्टिभ अफ क्वालिटी, ती नै हुने गर्दछन् है। त्यसैले त्यो हामीले जान्यौँ भने 90% हामीले एडजेक्टिभको बारेमा जानिसक्यौँ। अब 2 नम्बरमा छ एडजेक्टिभ अफ क्वान्टिटी। क्वान्टिटी अघि हेर्नुहोस् क्वालिटी थियो, क्वालिटी भनेको के? गुण। अब क्वान्टिटी भनेपछि मात्रा आयो, परिमाण आयो, कति, कति त कति, होइन? परिमाणबोधक विशेषण भनिन्छ त्यसैले यस्तो किसिमको विशेषणलाई। त यसले how much, how much भन्ने शब्दको जुन प्रश्न छ त्यसको उत्तर दिन्छ। How much भनेको कति त, कति मात्रामा, कति मात्रामा, होइन? जस्तो I don't have much milk, मसँग बढ्ता दुध छैन। अब यो मिल्क भन्ने जुन नाउन छ त्योभन्दा अगाडि आएको जुन शब्द छ मच भन्ने, यो मचले मिल्क कति छ त, how much, त्यो नाउन कति छ भन्ने कुराको उत्तर दिने गरेको छ। मच भनेको बढ्ता, तर यहाँ डोन्ट भए हुनाले बढ्ता छैन भन्ने अर्थमा हामीले बुझ्नु पर्यो। त यहाँ मच भन्ने जुन शब्द छ त्यो त्यसैले के मानियो त? एडजेक्टिभ। अनि मिल्क भन्ने शब्द चाहिँ के मानिन्छ त? नाउन, कुनै पनि प्रकारको नाउन। नाउनको बारेमा मैले अलग भिडियो हालिसकेँ, प्रोनाउनको बारेमा पनि भिडियो हालिसकेँ। तपाईँहरूले औधी मन पराइदिनु राख्नु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने कृपया यो भिडियोलाई लाइक गरिदिनुहोस्। त्यसपछि हामी फेरि अगाडि बढ्छौँ। अर्को उदाहरण छ Ram has little rice. Ram has little rice. Little rice भनेपछि यहाँ जुन रातो अक्षर, रातो वर्ड छ, रेड वर्डहरू, तिनीहरू सबै एडजेक्टिभ हुन्। अनि जुन तपाईँको पिङ्क छ त्यो पिङ्क वर्ड चाहिँ नाउन हो। त यहाँ जुन राइस भन्ने नाउन छ त्यो के हो? अनकाउन्टेबल नाउन हो। त यो अनकाउन्टेबल नाउनसँग जुन हामीले एडजेक्टिभ लगाउँछौँ त्यो एडजेक्टिभ अफ क्वान्टिटी हुने भयो हैन। क्वान्टिटी किन हुने भयो त भन्दाखेरि यसले मात्रा जनाउँछ, त्यो पनि अनकाउन्टेबल नाउन अर्थात् गन्न नसकिने जो संज्ञा छ, गन्न नसकिने नाउन छ, त्योभन्दा अगाडि आउने एडजेक्टिभ के हुन सक्छ त? एडजेक्टिभ अफ क्वान्टिटी हुन सक्छ, मात्रा जनाउने हैन। त how much भन्ने प्रश्नको उत्तर यहाँ हामी भेटाउँछौँ, यो एडजेक्टिभले त्यो प्रश्नको उत्तर दिन्छ। अनि एडजेक्टिभ अफ क्वालिटीमै अर्को उदाहरण हेरौँ, I have some flower, यसलाई फ्लोर नभन्ने फ्लावर है। I have some flower, flower means पिठो। अब यहाँ फ्लावर भन्ने जुन नाउन छ त्योभन्दा अगाडि के आएको छ? सम भन्ने एडजेक्टिभ आएको छ। त मात्रा बतायो कति त भन्दाखेरि फ्लावर कति छ, पिठो कति छ, केही हैन। म फेरि पनि रिपिट गर्छु, फ्लोर भनेर नभन्ने फ्लावर भनेर यसको उच्चारण गर्ने है त। त यो जुन नाउन छ त्योभन्दा अगाडि एडजेक्टिभ जुन आएको छ यसले मात्रा जनाएको हुनाले त्यो पनि के हो त? नाउन चाहिँ अनकाउन्टेबल नाउन भएको र त्योभन्दा पहिला जुन मात्रा जनाउने शब्द आएको छ त्यो एडजेक्टिभ, त्यसलाई चाहिँ हामी एडजेक्टिभ अफ क्वालिटी भन्छौँ। त्यसै गरी Ram has enough courage, courage भनेको साहस, यो एउटा नाउन हो र यसभन्दा अगाडि आएको एनफ भनेको प्रशस्त, रामसँग प्रशस्त साहस छ। त करेज एउटा अनकाउन्टेबल नाउन हो किनभने साहसलाई हामी गर्न सक्दैनौँ, त्यही भएर योभन्दा अगाडि आउने जुन एडजेक्टिभ छ त्यो एडजेक्टिभलाई हामी के मान्दछौँ त? Adjective of quality, sorry adjective of quantity भनेर भन्दछौँ। त यहाँ हामीले बुझ्नु पर्यो के भने अनकाउन्टेबल नाउनसँग आएको जुन एडजेक्टिभ छ त्यो एडजेक्टिभ एडजेक्टिभ अफ क्वान्टिटी हुन सक्छ। अब त्यसै गरी अरू एडजेक्टिभहरू के के छन् त? अल, यो अल वेल्थमा अल एडजेक्टिभ हो, वेल्थ नाउन हो। एनी एडजेक्टिभ हो, सेन्स नाउन हो। नो एडजेक्टिभ हो, सेन्स नाउन हो। सफिसियन्ट एडजेक्टिभ, सफिसियन्ट भनेको प्रशस्त, धेरै, लभ नाउन हो है। त्यसै गरी एडजेक्टिभ अफ नम्बर, सङ्ख्याबोधक विशेषण, सङ्ख्यावाचक विशेषण, यो 3 नम्बरमा छ। अघि थियो एडजेक्टिभ अफ क्वान्टिटी, मात्रा जनाउने, अब चाहिँ एडजेक्टिभ अफ नम्बर अर्थात् सङ्ख्या जनाउने। मात्रा र सङ्ख्यामा केही फरक छ। जस्तो उदाहरण हामी हेरौँ, how many, कतिवटा। अघि how much भन्ने प्रश्नको उत्तर दिन्थ्यो एडजेक्टिभ अफ क्वान्टिटीले, अहिले एडजेक्टिभ अफ नम्बरले how many, कतिवटा भन्ने प्रश्नको उत्तर दिन्छ। यसको मतलब यहाँ जो प्रयोग हुने नाउन छ एडजेक्टिभ अफ नम्बरमा, त्यो नाउन चाहिँ कस्तो हुन सक्छ त भने काउन्टेबल नाउन, गन्न सकिने, 1 2 3 4 भनेर है। अनकाउन्टेबल नाउन चाहिँ गन्न नसकिने थियो अघिको। त अबको हाम्रो जस्तो नाउन हेरौँ यहाँ, he has 5 marbles, यो मार्बल्स भन्ने जुन गुच्चा छ, गुच्चाहरूलाई हामी गन्न सक्छौँ 1 2 3 4 भनेर। त्यही भएर योभन्दा पहिला आउने जुन एडजेक्टिभ छ त्यसलाई एडजेक्टिभ अफ नम्बर भन्नुपर्छ, किनभने जो गनिने चिज छ त्योभन्दा पहिला आउने एडजेक्टिभलाई हामी एडजेक्टिभ अफ नम्बर भनेर भन्दछौँ। जरुरी छैन एडजेक्टिभको परिभाषा हामीले जानिराख्नुपर्छ भन्ने, एडजेक्टिभ हो भनेर चिने भयो। एउटा सेन्टेन्स छ, त्यो सेन्टेन्समा कुन शब्द एडजेक्टिभ हो भनेर बुझ्दा हामीलाई पुग्छ। यो प्रकारको यो हो, यसको परिभाषा यो भनेर जानिराख्न आवश्यक छैन अङ्ग्रेजी भाषा सिक्नको लागि। यो तपाईँलाई खालि के हो, एडजेक्टिभ चिन्ने धेरैभन्दा धेरै मौका मिल्छ भनेर मात्र मैले यो अलग अलग एडजेक्टिभहरू त्यसमा पनि विभिन्न किसिमको सेन्स अर्गानहरूसँग सम्बन्धित भनेर राखेको हो, नत्र जरुरी छैन। परीक्षाको दृष्टिकोणले यो एडजेक्टिभको प्रकारसम्म चाहिँ केही तपाईँले जानिराख्दा हुन्छ, होइन भने इङ्ग्लिस सिक्ने हो, स्पिकिङ सिक्ने हो भने यो एडजेक्टिभहरूलाई सरसर्ती बुझ्दा पनि पुग्छ, त्यो एनफ हुन्छ। त 5 एडजेक्टिभ हो, योभन्दा पछाडि आएको जुन मार्भल्स छ यो नाउन हो, त्यो पनि के हो, कस्तो नाउन हो, काउन्टेबल नाउन हो। त्यही भएर how many भन्ने प्रश्नको उत्तर बतायो। त गुच्चा how many छन् त, कतिवटा छन् त, 5वटा हैन। त्यसै गरी she is the first girl, उनी फर्स्ट केटी हुन्। अब यहाँ बुझ्नुहोस् त, यो जुन एडजेक्टिभ छ 5 भन्ने, 1 2 3 4 5 हैन, यो र त्यस्तै गरी first second third fourth fifth sixth भन्ने हैन, यो दुईटा कार्डिनल नम्बर र ओर्डिनल नम्बर भन्छ यिनीहरूलाई, कार्डिनल र अर्डिनल नम्बर भन्छ हैन। CARDINAL cardinal number अनि ORDINAL ordinal number भन्छ। यो मैले डिटेलमा बताउन खोजेको, इच्छुक हुनुहुन्छ भने यो चाहिँ तपाईँ टिप्न सक्नुहुन्छ। त यस्तो किसिमको कार्डिनल नम्बर 1 2 3 4 यस्ता ओर्डिनल नम्बर यस्तो जनाउने यिनीहरू जो छन् 1 2 3 4 वा फर्स्ट सेकेन्ड थर्ड फोर्थ भन्ने, यिनीहरूलाई डेफिनिट न्युमेरल एडजेक्टिभ्स पनि भन्न सकिन्छ। यिनीहरूलाई फेरि हामी डिभाइड पनि गर्न सक्छौँ विभिन्न क्याटेगोरीमा। अनि त्यसै गरी I gave him all pens, मैले उसलाई सबै पेन दिएँ। अब यहाँ अल भन्ने एडजेक्टिभ हो। त्यसै गरी she has some mangoes, उनीसँग केही म्याङ्गोहरू छ। अब यहाँ के बुझौँ भने अल र सम, अल भनेको जम्मै, सम भनेको केही, तर खासै यति उति भनेर एउटा दुईटा भनेर खासै यहाँ हामी पक्का भन्न सक्ने अवस्थामा छैनौँ। त्यही भएर यसलाई इनडेफिनिट न्युमेरल एडजेक्टिभ पनि भनिन्छ यस्तो शब्दहरूलाई, यस्तो एडजेक्टिभहरूलाई, अल र समलाई, हैन। अनि त्यसै गरी each girl is dancing, every word is correct. यहाँ इच र एभ्री जो दुईटै लाइनको इच र एभ्री यो दुईटा एडजेक्टिभ हुन्। यसपछि आएको गर्ल र वर्ड के हुन्? यिनीहरू नाउन हुन्। त यस्तो एडजेक्टिभलाई इच र एभ्रीलाई के भनिन्छ? Distributive numeral adjective. Distributive भनेको बाँडिने, के प्रत्येक भनेको के प्रत्येक। त यसरी जुन प्रत्येक प्रत्येक यो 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 भनेर प्रत्येक भन्ने जुन अर्थ लाग्छ त्यस्तो एडजेक्टिभलाई हामी फर्दर डिस्ट्रिब्युटिभ न्युमेरल एडजेक्टिभ पनि भन्न सक्छौँ। त यति धेरै जान्न त आवश्यक छैन, तर डिटेलमा जान्न चाहनुहुन्छ भने मैले तपाईहरुलाई फुल जानकारी दिन खोजेको। यस्तो जानकारी तपाईले अरू कुनै भिडियोमा पाउनुहुन्न। त यी सबै काउन्टेबल नाउन हुन्, जस्तो गर्ल, वर्ड, म्याङ्गोज, पेन, यी सबै के हुन्? काउन्टेबल नाउन हुन्। त्यही भएर यिनीहरूलाई एडजेक्टिभ अफ नम्बर, गन्न सकिने नाउनसँग आएका हुनाले एडजेक्टिभ अफ नम्बर भनेर भन्न खोजिएको हो। अनि त्यसै गरी अब आयो यो एडजेक्टिभ अफ क्वान्टिटी र एडजेक्टिभ अफ नम्बरमा के फरक छ त? क्वान्टिटी भनेको मात्रा हैन, अनकाउन्टेबल नाउनसँग आउने हो, एडजेक्टिभ अफ नम्बर भनेको काउन्टेबल नाउनसँग आउने हो, त्यति हो फरक। त यहाँ हामी के बुझौँ, the same adjective may take place of adjective of quantity. एउटै एडजेक्टिभले एडजेक्टिभ अफ क्वान्टिटी मात्रा जनाउने एडजेक्टिभ जनाउन सक्छ, अर एडजेक्टिभ अफ नम्बर वा के अरे संख्या जनाउने एडजेक्टिभ जनाउन पनि सक्छ, according to the countable noun or uncountable noun used there. त्यहाँ प्रयोग भएको काउन्टेबल नाउन वा अनकाउन्टेबल नाउन के हो त्यसको आधारमा चाहिँ थाहा हुन्छ। काउन्टेबल नाउन छ भने एडजेक्टिभ अफ नम्बर भयो, अनकाउन्टेबल नाउन युज भएको छ त्यो एडजेक्टिभ भन्दा पछाडि भने त्यो एडजेक्टिभ अफ क्वान्टिटी मानिन्छ है। जस्तो I cooked some meat, मैले केही मासु पकाएँ। सम बर्ड्स are flying, केही चराहरू उडिरहेका छन्। अब यहाँ हेर्नुहोस् त, यो मिट भनेको अनकाउन्टेबल नाउन हो नि त, त्यो अनकाउन्टेबल नाउन भएको कारणले गर्दाखेरि सम यहाँ के भयो? एडजेक्टिभ अफ क्वान्टिटी भयो, मात्रा जनाउने हैन, परिमाणात्मक विशेषण भयो भने यहाँ बर्ड्स चाहिँ काउन्टेबल नाउन भएको कारणले गर्दाखेरि, गन्न सकिने नाम भएको कारणले गर्दाखेरि त्यही सम चाहिँ यहाँ एडजेक्टिभ अफ नम्बर अन्तर्गत पर्न गयो। त त्यस्तै गरी अब अरू पनि शब्द हुन्छन् जुन एडजेक्टिभहरू के हुन सक्छ, या त त्यो क्वान्टिटीवाला हुन सक्छ या त नम्बरवाला हुन सक्छ। अब आयो डेमोन्स्ट्रेटिभ एडजेक्टिभ, सङ्केतवाचक विशेषण। सङ्केतवाचक भनेको के हो त? व्हिच, कुन भन्ने प्रश्नको उत्तर दिने जुन शब्द छ नाउनभन्दा अगाडि आउने, त्यसलाई डेमोन्स्ट्रेटिभ एडजेक्टिभ अथवा सङ्केत गर्ने, जनाउने, सङ्केत गर्ने एडजेक्टिभ भनिन्छ। जस्तो this man is handsome, यसमा दिसले यो मान्छे, यो मान्छे भनेर यहाँ तोक्ने काम गरिरहेछ, त्यही भएर यो this adjective हो, म्यान भन्ने नाउनभन्दा अगाडि आएको। यो मान्छे ह्यान्डसम छ, यो मान्छे, अरू कोही होइन, यो मान्छे भनेको यसरी यहाँ तोक्ने काम गरिरहेछ, त्यही भएर यसलाई डेमोन्स्ट्रेटिभ एडजेक्टिभ भनिन्छ। That man is weak, द्याटले पनि तोक्ने काम गर्छ, त्यो मान्छे कमजोर छ भनेर तोकिएको हुनाले त्यो पनि के हो? डेमोन्स्ट्रेटिभ एडजेक्टिभ। त्यसै गरी these, those, such यिनीहरू ले पनि तोक्ने काम गरेको हुनाले यिनीहरूलाई पनि के भनिन्छ? सङ्केतवाचक विशेषण अर्थात् डेमोन्स्ट्रेटिभ एडजेक्टिभ भनिन्छ। त्यसै गरी अब आयो इन्टेरोगेटिभ एडजेक्टिभ, प्रश्नबोधक विशेषण। प्रश्न सोद्धाखेरि प्रयोग गरिने शब्द, जस्तो तीनवटा शब्दहरू छन् ती क्वेसन मेकिङ थ्री वर्ड्सहरू, जस्तो what, what kind of book do you have, कस्तो प्रकारको, कुन प्रकारको बुक तिमीसँग छ, यसमा वाट यो एडजेक्टिभ हो। त्यसै गरी whose house is this, whose house is this, त हुज भन्ने जुन शब्द छ त्यो पनि एडजेक्टिभ हो। त्यसै गरी which pen will you buy, which pen will you buy, तिमी कुन पेन किन्नेछौ, त विच पनि के हो त तपाईँको एडजेक्टिभ हो।
कुन एडजेक्टिभ? इन्टरोगेटिभ एडजेक्टिभ। प्रश्न सोध्न प्रयोग गरिने यो जुन तीनवटा शब्दहरू छन् यिनीहरूलाई इन्टरोगेटिभ एडजेक्टिभ भनिन्छ। अब हामी लास्टमा आइसक्यौँ पोजेसिभ एडजेक्टिभ। पोजेसिभ एडजेक्टिभ अर्थात् स्वामित्वबोधक विशेषण, कसैको स्वामित्व, कसैको हो भन्ने अर्थ जनाउने शब्द। जस्तो यसमा हुज भन्ने प्रश्नको उत्तर आउँछ, कसको, कसको भन्ने प्रश्नको उत्तर जनाउने जुन शब्द छ नाउनभन्दा पहिला आएको, त्यसलाई हामी पोजेसिभ एडजेक्टिभ भन्छौँ। जस्तो Pabitra is my wife, Pabitra मेरो श्रीमती हो। कसको? मेरो, माई। त यहाँ माई जनाउने जुन शब्द छ जसले स्वामित्व जनाउँछ, मेरो हो भन्ने, मेरो अधिकार जनाउँछ, त भने यो माई पनि के भयो त यहाँ पोजेसिभ एडजेक्टिभ भयो। यो पोजेसिभ एडजेक्टिभ हो, पोजेसिभ प्रोनाउन चाहिँ होइन, किनभने थाहा पाउने कसरी त पोजेसिभ एडजेक्टिभ भने त्योभन्दा पछाडि नाउन आएको हुन्छ। जस्तो वाइफ छ, नाउन आएको छ, त्यही भएर यो पोजेसिभ एडजेक्टिभ हो। यसको बारेमा मैले पोजेसिभ केस पढाउँदाखेरि डिटेलमा चर्चा गरिसकेको छु, त्यो तपाईँ हेर्न सक्नुहुन्छ पोजेसिभ एडजेक्टिभ र पोजेसिभ प्रोनाउनको बिचमा के भिन्नता छ भन्ने कुरा। त्यही भएर यहाँ एडजेक्टिभ के हो त? माई हो। त्यसै गरी this is our house, this is our school, यो स्कुल कसको? हाम्रो, हाम्रो भन्ने स्वामित्व जनाउँछ यसले, त्यही भएर यो पनि के हो? एडजेक्टिभ हो। त्यसै गरी your, his, her, its, their, यी पनि के हुन्? पोजेसिभ एडजेक्टिभहरू हुन्। त अब हामीले थिङ्स टु रिमेम्बर सम्झिनुपर्ने के कुरा छ भने generally an adjective comes before noun. सामान्यतया एउटा एडजेक्टिभ कहाँ आउँछ? नाउनभन्दा पहिले आउँछ। उदाहरणको लागि she is a clever girl, यो गर्ल भन्ने जुन नाउन छ त्योभन्दा पहिला क्लेभर भन्ने एडजेक्टिभ आयो, होइन? But it can also come after a verb be, तर यो भर्ब बी भन्दा पछाडि चाहिँ आउन सक्छ है फेरि। जस्तो she was happy, she भन्ने प्रोनाउन जो छ त्योभन्दा पहिला आएन यहाँ चाहिँ यो एडजेक्टिभ, कहाँ आयो त? पछाडि आयो। त्यो पनि कसको पछाडि? यो वाज भन्ने जुन भर्ब बी छ, भर्ब बीकै रूप हो, वाज वेयर is am are यिनीहरू होइन, यो भर्ब बी भन्दा पछाडि एडजेक्टिभ आयो। त माथिल्लो सेन्टेन्समा नाउनभन्दा पहिला आयो, अनि तल्लो सेन्टेन्समा चाहिँ प्रोनाउन भन्दा पछाडि होइन कि भर्ब बी भन्दा पनि पछाडि आयो है। यति कुरा हामीले बुझ्नुपर्छ। र अब मलाई आशा छ तपाईहरुले धेरै जानकारीहरू पाउनुभयो एडजेक्टिभको बारेमा। त्यसैले कृपया यो भिडियोलाई एउटा लाइक गरिदिनुहोस्, अनि यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र मलाई हौसला प्रदान गर्नुहोस्। म यस्तै यस्तै अरू भिडियोहरू पनि लिएर तपाईँ माझ प्रस्तुत हुनेछु र आजको लागि म तपाईहरुबाट बिदा हुन्छु। जय नेपाल।